सङ्खुवासभामा चट्याङ लागेर 4 जना घाइते। हो दर्शकवृन्द, सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका सिमीमुरेमा चट्याङ लागेर एकै परिवारका 4 जना घाइते भएका छन्। सोमबार साँझ हावाहुरी तथा पानीसँगै आएको चट्याङ लागेर आदिबारी 9 सिमिटमुरेका एकै परिवारका 4 जना घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए। चट्याङ लागेर कपिल श्रेष्ठ 18 वर्षीय छोरा गगन श्रेष्ठ 18 वर्षीय बुहारी बबिता मगर र 13 वर्षीय छोरी निरुता श्रेष्ठ घाइते भएका थिए। उनीहरूको जिल्ला अस्पताल सङ्खुवासभामा उपचार भइरहेको छ। उपचाररत चारैजना खतरामुक्त रहेको अस्पतालले जनाएको छ। हस्त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।